नमस्कार, तपाईहरुलाई मेरो नेपाली पाठशालामा स्वागत छ। आज म कक्षा 12 को नेपाली किताबको घनघस्याको उकालो काट्दा नियात्राको अभ्यास खण्डको भाग 1 लिएर उपस्थित भएको छु। ढिला नगरी म अब आजको भिडियोमा लाग्न चाहन्छु। पहिले हामी शब्द भण्डार हेर्नेछौँ। शब्द भण्डारमा 1 नम्बरमा रहेको छ जोडा मिलाउने प्रश्न। यतापट्टि शब्द रहेका छन् अनि दायाँपट्टि त्यसका अर्थ रहेका छन्, तिनीहरूलाई क्रमशः राखिदिएको छु। सुदूर धेरै टाढाको, स्नेह माया प्रेम, सँगाल्नु कुनै कुरा जोगाएर राख्नु, अद्वितीय उत्तम अतुलनीय, काँचुली शरीरबाट अलग हुने सर्पको पातलो छाला, अनन्त कहिले अन्त नहुने, गाड खोलो, ढुङ्ग्यानी ढुङ्गाले भरिएको वा ढुङ्गाको, विकट धेरै टाढाको, यथेष्ट पर्याप्त चाहिँदो पुग्दो, भयावह डरलाग्दो। यिनीहरूलाई म वाचन गर्दिनँ, भाइ बहिनीहरूले आफै हेर्नु होला है। त्यो 3 नम्बरमा तलका कुनै 5वटा टुक्काको प्रयोग गरी एक अनुच्छेदमा गाउँमा रहेका आफन्त वा साथीको घर जाँदाको संस्मरण लेख्नुहोस् भनेको छ। यहाँ मैले 5वटा टुक्कालाई प्रयोग गरेर संस्मरण तयार गरेको छु। लामो समयपछि साथी रमेशको घर जाने योजना बन्यो। दिनभरि ठुलो पानी परेका कारण निथ्रुक्क भिजेर रमेशकोमा पुग्यौँ। नयाँ कामको श्री गणेश गर्न लागेकाले म निकै उत्साहित थियो। उसको घर पुग्दा साँझ परिसकेको थियो। मलाई देख्ने बित्तिकै साथीको अनुहार खुसीले रातो पिरो भयो। उसले आमालाई मेरो आगमनको खबर सुनाउँदा उहाँ पनि फुरुङ्ग हुनुभयो। साथीले मेरो स्वागतमा कुनै कसर बाँकी राखेन। गाउँघरमा हुने समस्याको कुरा गर्दा उसले स्थानीय नेताहरूले जनताको दुःखप्रति कसरी कानमा तेल हाल्छन् भनेर गुनासो पनि गर्यो। त्यो रात हामीले पुराना दिनहरू सम्झिँदै रमाइलो गरी बितायौँ। 4 नम्बरमा रहेको छ यस नियात्रामा रहेका स्थानीय बोली अनि त्यसको सही रूप। स्थानीय बोली भनेको डडेलधुरामा बोलिने खालका लवजका बोलीहरूको कुरा छन्। बाटामी बाटामा, गाड खोला, पढन्छ पर्दछ पर्छ, अलिअलि अलिअलि, जेमराज यमराज, परतिर परतिर। अब हामी बोध र अभिव्यक्तिमा लागौँ। नियात्रा पढे त्यसका मुख्य घटना टिप्नुहोस् भनेको छ। यो चाहिँ मुख्य मुख्य घटना मैले टिपेको छु र यी घटनाहरू भाइ बहिनीहरूले नियात्रा बुझ्नका लागि पनि उपयोगी छन्। भाइ बहिनीहरू, लेखकको बैतडीबाट डडेलधुरासम्मको यात्राको सुरुवात हुनु, सतबाँझमा हिउँसँग खेल्दै रमाइलो गर्नु, यात्राको सबैभन्दा कठिन र मुख्य घटनाको रूपमा घनघस्याको विकट उकालो चढ्नु, उकालो चढ्दाको चरम शारीरिक र मानसिक कष्टको अनुभव गर्नु, अँध्यारोमा टर्च लाइटको सहायताले भरियाहरूसँगै कठिन यात्रा जारी राख्नु, यात्राको अन्त्यमा पोखरा पुगेर बास बस्नु र कठिन यात्रा सम्पन्न भएकामा विजयी भाव महसुस गर्नु। यसलाई भाइ बहिनीहरूले 2-3 पल्ट पढ्नुहोला। यो भाइ बहिनीहरूलाई नियात्रा बुझ्नका लागि सहयोग हुन्छ। 2 नम्बरमा यस नियात्रामा तपाईँलाई सबैभन्दा रोचक लागेको घटना कुन हो भनेको छ। मलाई एउटा घटना रोचक लागेको थियो, त्यही यहाँ प्रस्तुत गरेको छु। यस नियात्रामा मलाई सबैभन्दा रोचक लागेको घटना लेखकले घनघस्याको विकट उकालो चढ्दा गरेको सङ्घर्षको जीवन्त वर्णन हो। उनले आफ्नो शारीरिक कष्ट, थकान र मानसिक अवस्थालाई अत्यन्तै सरल र इमान्दार भाषामा प्रस्तुत गरेका छन्। आफ्नो कठिनाइलाई चन्द्रमामा पुग्ने, सगरमाथा चढ्ने जस्ता ठुला कार्यसँग तुलना गर्नु, तर भरियाहरू भने सहजै उकालो चढेको देख्दा आफूलाई कमजोर महसुस गर्नुले यो घटनालाई रोचक र मार्मिक बनाइएको छ। यसले पाठकलाई यात्राको कठिनताको वास्तविक अनुभूति गराउँछ भनेर मैले मलाई मन परेको घटनालाई यहाँ प्रस्तुत गरेको छु। 3 नम्बरमा पाठको दोस्रो अनुच्छेदमा उल्लेख भएका स्थानको सूची बनाउनुहोस् भनेको छ। दोस्रो अनुच्छेदमा बैतडी, डडेलधुरा, सतबाँझ, पाटन डाँडा जस्ता ठाउँहरूको उल्लेख भएको छ। 4 नम्बरमा तलको नियत्रांश पढी सोधिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। यो नियत्रांश भाइ बहिनीहरूले ध्यान दिएर हेर्नुहोला। अनि हामी यिनीहरूको प्रश्न र उत्तरको छलफल गर्नेछौँ। क नम्बरमा रहेको छ प्रश्न, सेती नदी र घनघस्याका बीचमा रहेका समानता र भिन्नता के के हुन् भन्ने उत्तर रहेको छ। सेती नदी र घनघस्या दुवै रिसाएका छन्, दुवै शक्तिशाली देखिएका छन्। यो यिनीहरूमा रहेको समानता हो। सेती नदी तरल र गतिशील छ, यो बिस्तारै पृथ्वीको पेटमा भासिँदै गइरहेको छ। तर घनघस्या भने एक ठोस स्थिर अटल पहाड हो, यो सधैँ ठिङ्ग उभिएको छ र उभिरहन्छ।
यो यिनीहरू बीचमा रहेको भिन्नता हो। ख नम्बर प्रश्न, घनघसियालाई कसरी मानवीकरण गरिएको छ? उत्तर, घनघसियालाई टाउकामा बरफको सेतो केश फुलाएको र शरीरमा रुखको भुत्ला भएको वृद्ध मानिसको रूपमा चित्रण गरिएको छ। यसलाई मानिससँग रिसाएको, कहिल्यै टाउको नझुकाउने र समयसँगै झन झन दृढ हुँदै जाने जस्ता मानवीय भावना र स्वभाव दिएर मानवीकरण गरिएको छ। अब 5 नम्बरमा पनि एउटा अनुच्छेद रहेको छ। यो अनुच्छेदलाई भाइ बहिनीहरूले हेर्नुहोला अनि हामी यसका प्रश्न र उत्तरहरूको छलफल गर्नेछौँ। अब म प्रश्न उत्तरतिर गएँ है त। प्रश्न, घनघसियाको उकालो चढ्दा अन्य विभिन्न ठाउँका सडकलाई सराप्नु पर्ने कारण के हो? उत्तर, घनघसियाको उकालो चढ्दा लेखक र उनका साथीहरूलाई अत्यधिक शारीरिक कष्ट, थकान महसुस भएको थियो। उकालोको बाटो अत्यन्तै ठाडो, चिप्लो र कठिन थियो। यहाँ चुच्चे ढुङ्गाहरू मात्र थिए, जसको तुलनामा जोगबनीदेखि धरानसम्मको अलकत्रे बाटो वा भैरवादेखि बुटवलसम्मको सोझो बाटो निकै सहज र आरामदायक थिए। घनघसियाको कठिनताको अनुभवले लेखकलाई ती सहज बाटोहरूको याद दिलायो र त्यस्तो सजिलो बाटो यहाँ नभएकामा आक्रोशित हुँदै अन्य विभिन्न ठाउँका सडकलाई सराप्नु पर्ने कारण बन्यो। प्रश्न नम्बर ख, नील आर्मस्ट्रङलाई किन चन्द्रमा पुग्न फिटफिटी परेन? लेखकले घनघसियाको उकालो चढ्दाका आफ्नो चरम कठिनाइलाई नील आर्मस्ट्रङको चन्द्रमा यात्रासँग व्यङ्ग्यात्मक रूपमा तुलना गरेका छन्। लेखकका अनुसार आर्मस्ट्रङलाई चन्द्रमा पुग्न त्यति फिटफिटी परेन, किनभने उनीहरूसँग प्रशस्त वैज्ञानिक उपकरण, स्रोत र साधन र पूर्व तयारी थियो, जसले उनीहरूको यात्रालाई सहज बनाएको थियो। तर लेखक र उनका साथीहरू भने पानी जस्ता आधारभूत आवश्यकता समेत नपाएर कठिन यात्रा गर्न बाध्य थिए। त्यसैले उनीहरूलाई चन्द्रमा पुग्नुभन्दा पनि घनघसियाको उकालो चढ्नु बढी गाह्रो लागेको थियो। 6 नम्बरमा रहेको छ, पाठमा भनिए जस्तै अहिले पनि घनघसिया क्षेत्रको बाटोको यात्रा त्यतिकै कठिन छ त? त्यस क्षेत्रका साथी अथवा शिक्षकसँग सोधखोज गरी अहिलेको अवस्था थाहा पाउनुहोस्। पहिले र अहिलेको बीचको भिन्नता लेख्नुहोस् भन्ने प्रश्न रहेको छ। यसलाई मैले यस प्रकार तयार गरेको छु। उत्तर, पाठमा वर्णन गरिए जस्तो घनघसिया क्षेत्रको बाटोको यात्रा अहिले त्यतिकै कठिन छैन। लेखक तारनाथ शर्माले नियात्रा लेख्दाको समय र अहिलेको अवस्थामा आकाश जमिनको भिन्नता आइसकेको छ। विकास निर्माणका कार्यहरूले गर्दा पहिलेको विकटता अहिले नि धेरै हदसम्म सहजतामा परिणत भएको छ। पहिले र अहिलेको अवस्थामा रहेका भिन्नताहरूलाई निम्नअनुसार प्रस्तुत गर्न सकिन्छ। पहिलेको अवस्था, नियात्रामा वर्णन भएअनुसार पहिले घनघसियाको बाटो एउटा अत्यन्तै विकट, कहाली लाग्दो र ठाडो उकालो भएको गोरेटो मात्र थियो। यात्रुहरूले पैदल हिँड्नु पर्थ्यो र सामान बोक्नका लागि भरियाको सहारा लिनु पर्थ्यो। यो यात्रा शारीरिक र मानसिक रूपमा अत्यन्त कष्टकर थियो र एक ठाउँबाट अर्को ठाउँ पुग्न धेरै समय लाग्थ्यो। बाटोमा चुच्चे ढुङ्गाहरू थिए र यात्रा निकै जोखिमपूर्ण थियो। अहिलेको अवस्था, अहिले बैतडी डडेलधुरा आवत जावत गर्नका लागि पक्की र फराकिलो महाकाली राजमार्ग बनेको छ। घनघसियाको पुरानो गोरेटो बाटो अहिले मुख्य यात्राका लागि प्रयोग हुँदैन। यो यात्रा स्थानीय आवत जावतका लागि सीमित छ वा कुनै पदमार्गको अवशेषको रूपमा मात्र रहेको छ। आजभोलि यात्रुहरू बस, जीप जस्ता सवारी साधनमा सहजै र छोटो समयमा आफ्नो गन्तव्यमा पुग्न सक्छन्। पहिले दिनौँ लाग्ने यात्रा अहिले केही दिनमै पुरा हुन्छ। अहिलेको यात्रा पहिलेभन्दा धेरै सुरक्षित र आरामदायक भएको छ। यसरी पहिलेको पैदल यात्राको कष्टकर अनुभव अहिले सवारी साधनको सहज र छिटो यात्रामा परिणत भएको छ। यसर्थ अहिले घनघसियाको उकालो काट्दा पाठ वर्णन गरी जस्तो कठिनाइ भोग्नु पर्दैन भनेर उत्तरलाई टुङ्ग्याइएको छ। अब 9 नम्बरमा एउटा प्यासेज रहेको छ। प्यासेजलाई ध्यान दिएर हेर्नुहोला। म 2-4 सेकेन्ड यसलाई राखिदिन्छु, त्यसपछि हामी प्रश्न उत्तरमा छलफल गर्छौँ है। हेर्नुभयो भने त अब म लाग्छु यसको प्रश्न उत्तरतर्फ। क नम्बरमा रहेको छ, दूतावासले के काम गर्छ? उत्तर, विदेशमा रहेका नेपालीहरूका लागि दूतावासले समस्या सुनाउने ठाउँ र समाधानका लागि सल्लाह दिने स्थानको रूपमा काम गर्छ। दूतावासले आफ्ना नागरिकका समस्या सुन्ने, सान्त्वना दिने र समाधानका मलमपट्टि लगाउने प्रयास गर्छ। ख, किन दूतावासलाई आमासँग तुलना गरिएको हो? जसरी दुःख वा आपद विपदमा मानिसले आफ्नी आमालाई सम्झन्छ, यहाँ आदि त भएछ, यो पुरै त हो, टाइप गर्दा मिस्टेक भएछ। त्यसरी नै विदेशमा समस्यामा परेका नेपालीहरूका लागि दूतावास दुःख पोख्ने र आड भरोसा पाउने ठाउँ बन्छ।
दुःखमा आमाले जस्तै साथ र संरक्षण दिने भएकाले दूतावासलाई आमासँग तुलना गरिएको हो। ग नम्बर, दूतावासको उपस्थिति नभएका देशमा कस्ता समस्या हुन्छन् भन्दा दूतावासको उपस्थिति नभएका देशमा नेपालीहरूले आफ्ना समस्या, पीर, मर्का र मनका बह पोख्ने आधिकारिक ठाउँ पाउँदैनन्। आफ्नै देशका दाजुभाइले आफ्नै भाषामा समस्या सुनाउँदा मात्र पनि मन हलुका हुने अवसरबाट उनीहरू वञ्चित हुन्छन्, जसले गर्दा उनीहरूले भोगेको पीडा झनै गहिरो बन्छ। ग, लेखकले कतारमा कसरी काम गर्नु पर्थ्यो? यसको उत्तर रहेको छ, लेखकले कतारमा दूतावासको कर्मचारीको रूपमा काम गर्नु पर्थ्यो। उनले मानवीय कोणबाट सोचेर चुपचाप समस्या सुन्ने, सकेसम्म मलमपट्टि लगाउने र सेवाग्राहीलाई विभिन्न कुराहरू सम्झाउने र बुझाउने काम गर्नु पर्थ्यो। यसरी उनले पहिले कहिले नभएका, नसुनेका र नसोचेका विचित्र किसिमका कामबारे सल्लाह तथा सुझाव दिन बाध्य हुनु पर्थ्यो भनेर यसलाई उत्तरलाई सकियो। अब अर्को 10 नम्बरको प्यासेज रहेको छ, यसलाई पनि 5 सेकेन्ड हेर्नु होला, त्यसपछि म यसको प्रश्न उत्तरतर्फ लाग्छु। अब लागौँ है त अर्को पेजमा। के का लागि स्वदेशी तथा विदेशी पुँजीको परिचालन गर्नुपर्छ भन्ने प्रश्न छ क नम्बरमा। यसको उत्तर रहेको छ, कुल गार्हस्थ उत्पादनमा औद्योगिक क्षेत्रको योगदान बढाउनका लागि स्वदेशी तथा विदेशी पुँजीको परिचालन गर्नुपर्छ। ख नम्बरको प्रश्न रहेको छ, गरिबी न्यूनीकरणका उपाय के के हुन्? उत्तर रहेको छ, गद्यांशका अनुसार गरिबी न्यूनीकरणका उपायहरूमा लघु, घरेलु तथा साना उद्योगको संरक्षण र प्रवर्धन गरी रोजगारी सिर्जना गर्नु, नेपाली वस्तु तथा सेवाका लागि लगानी मैत्री वातावरण बनाउनु र आयात प्रतिस्थापन तथा निर्यात प्रवर्धन गर्नु पर्दछन्। ग नम्बरको प्रश्न छ, अर्थतन्त्रलाई सुदृढ गर्न कस्ता उपाय अपनाउनुपर्छ? उत्तर रहेको छ, अर्थतन्त्रलाई सुदृढ गर्न तुलनात्मक लाभ भएका वस्तु तथा सेवाको उत्पादन बढाउने, आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गर्ने, द्विपक्षीय, क्षेत्रीय र बहुपक्षीय व्यापारबाट अधिकतम लाभ लिने र मूल्य स्थिरता कायम गर्ने यस्ता उपायहरू अपनाउनुपर्छ। घ नम्बरको प्रश्न रहेको छ, उपभोक्ताको हक हितको संरक्षण कसरी गर्न सकिन्छ? उत्तर रहेको छ, उपभोक्ताको हक हितको संरक्षण गर्न गुणस्तरीय वस्तु तथा सेवामा सहज पहुँच पुर्याउनुपर्छ। साथै खाद्यान्न तथा अन्य वस्तुमा हुने मिसावट, ठगी र कालोबजारी नियन्त्रण गर्न बजार अनुगमनलाई तीव्र बनाउनका साथै विद्यमान ऐन नियमको प्रभावकारी कार्यान्वयन गराउनु पर्छ भन्ने उत्तर छ। यसरी हामीले यस प्रश्न उत्तरलाई पनि समाप्त गर्यौँ। ल त भाइ बहिनीहरू, यस कक्षामा सहभागी हुनुभयो, यसका लागि भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। यस्तै अरू पनि उपयोगी भिडियोहरू चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल मेरो नेपाली पाठशालालाई सब्सक्राइब गर्नुहोला, फेसबुक पेज मेरो नेपाली पाठशालालाई फलो गर्नुहोला, टिकटक एकाउन्ट मेरो नेपाली पाठशालालाई फलो गर्नुहोला अनि मैले बनाएका भिडियोहरूलाई बढीभन्दा बढी सेयर गर्नुहोला, त्यसमा आफ्ना विचारहरू कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै आजको भिडियो अन्त गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्नेछ। हस्त नमस्कार, धन्यवाद।